आजको यो भिडियो सम्पूर्ण बाबा आमाहरूलाई, तपाईलाई लाग्छ नि मेरो सन्तान राम्रो होस्, सुसंस्कारी होस् र सबैले मान्ने गुन्ने होस् भन्ने हरेक बाबा आमाको चाहना हुन्छ। तर तपाईले चाहिँ सन्तानलाई हुर्काइराख्दाखेरि, सन्तानलाई चाहिँ बढाइराख्दाखेरि र उसलाई शिक्षित गरिराख्दाखेरि तपाईले केही जान्नै पर्ने कर्तव्यहरू, तपाईले जन्म दिँदैमा, तपाईले राम्रो खाना खुवाउँदैमा र तपाईले राम्रो स्कुलमा लगेर उसलाई एडमिसन गराउँदैमा र उसलाई राम्रा राम्रा लुगाहरू, महँगा महँगा ग्याजेट्सहरू दिँदैमा तपाईको अभिभावकत्व सकिँदैन। उसलाई नैतिकता, उसलाई संस्कार र उसलाई आत्मनिर्भरता पनि सिकाउनु पर्ने तपाईको आवश्यकता हुन्छ। त्यसकारणले गर्दाखेरि तपाई एउटा छोरा मान्छेको पेरेन्ट्स हुनुहुन्छ, छोरा मान्छेको अभिभावक हुनुहुन्छ भने उसलाई बच्चैदेखि घरबाट हेर्ने दृष्टिकोणमै उसलाई समानताका भावनाहरू सिकाउँदै जानुस्। उसलाई सानैदेखि चाहिँ छोरा मान्छे र छोरी मान्छे भनेको एकै रथका दुई पाङ्ग्रा हुन् र तिमीहरू बराबरी हौ। तिमीले पनि खाना पकाउनुपर्छ, तिमीले पनि लुगा धुनुपर्छ, तिमीले पनि आफ्ना लागि काम गर्नुपर्छ। जसरी एउटा छोरी मान्छेले गर्छन् त्यसरी नै तिमीले गर्नुपर्छ भन्ने कुराहरू सिकाउनुपर्छ। तर हामी अधिकांश घरमा के देख्छौँ थाहा छ? त्यही घरमा छोरा अनि छोरी छ भने छोरीलाई 8-10 वर्षको उमेरदेखि नै चियाहरू पकाउन सिकाइन्छ, उसलाई खानाहरू यसो यस्तो गर्न सिकाइन्छ, भेजिटेबल्सहरू काट्न सिकाइन्छ। तर छोरा मान्छेलाई ऊ त छोरा मान्छे, उसले त सिक्नुपर्ने आवश्यकता नै छैन भनेर ऊ 20-25 वर्षको हुन्जेलसम्म पनि उसका कट्टु अनि स्यान्डोहरू धोइन्छ। यसले गर्दाखेरि चाहिँ एउटा छोरा मान्छेको मन मस्तिष्कमा के हुन्छ भन्दाखेरि यो काम त मैले गर्न नहुने काम रहेछ, यो त छोरी मान्छेले मात्र गर्ने काम रहेछ भन्ने कुरा चाहिँ उसको मन मस्तिष्कमा छिर्छ। त्यसकारणले गर्दा तपाईँ एउटा अभिभावक हो, तपाईँ एउटा असल अभिभावकत्व निभाउँदै हुनुहुन्छ र तपाईँ एउटा असल छोरा चाहिँ भोलि देशका लागि, समाजका लागि र घरका लागि निर्माण गर्न जाँदै हुनुहुन्छ भने तपाईँले उसको दिमागबाट यो काम मैले गर्नुपर्ने हो, मैले खाना खाइसकेपछि मेरो प्लेट आफै मस्काउनु पर्ने हो, मैले लगाएको लुगा मैले आफै धुनुपर्ने हो र मैले मेरो बेडहरू आफै मिलाउनु पर्ने हो, मैले घर आफै सफा गर्नुपर्छ र परे आएको खण्डमा मैले घरका किचनका कामहरूमा पनि हेल्प गर्नुपर्छ भन्ने मानसिकता यदि उसमा छिर्यो भने भोलि गएर कुनै पनि छोरा मान्छेले आफ्नै श्रीमतीलाई होस्, आफ्नो दिदीलाई होस्, आफ्नो बहिनीलाई होस् अथवा अन्य कुनै छोरी मान्छेलाई यो काम त मेरो होइन भनेर ऊ त्यो कामबाट के हुँदैन त, टाढा हुँदैन। र अर्को कुरा चाहिँ तपाईँले आफूले पेरेन्टहुड गरिराख्दाखेरि तपाईँको छोरा मान्छेलाई चाहिँ पहिल्यैदेखि, तपाईँको छोरालाई पहिल्यैदेखि के कुराहरू सिकाउनु पर्यो भन्दाखेरि तिमीले कोही केटी मान्छेसँग बोल्दाखेरि एकदमै रेस्पेक्टफुल भएर बोल्ने, उसँग डिस्टेन्स मेन्टेन गरेर बोल्ने, उसलाई छुँदाखेरि, उसँग कुराकानी गर्दाखेरि उसको पर्मिसन मागेर मात्र कुराकानी गर्ने गर र उसलाई एकदम इज्जत र आदरका साथ कुराकानी गर्ने गर, उसँग केही लिनु पर्यो भने सोधेर लिने गर अनि कसैलाई पनि प्याट्टपुट्ट पिट्ने काम नगर भन्ने कुरा तपाईँले आफ्नो छोरा मान्छेलाई सिकाउनु भयो भने भोलि ठुलो हुँदै गइराख्दाखेरि पनि उसको मन मस्तिष्कमा त्यो किसिमका भावनाहरू वृद्धि भएर आउँछन्। उसको मन मस्तिष्कमा छोरी मान्छेलाई हेर्ने एउटा दृष्टिकोण छुट्टै भएर आउँछ। त्यसकारणले गर्दा तपाईँको पेरेन्टहुड मा चाहिँ तपाईँले आफ्नो छोरालाई यी कुराहरू सिकाउनुपर्छ। सानोमा केही पनि नसिकाउने, सानोमा के भन्छ खाना पकाउन नसिकाउने, छोरी मान्छेलाई रेस्पेक्ट गर्न नसिकाउने अनि ठुलो भइसकेपछि चाहिँ छोरा चाहिँ एकदमै असल होस्, ज्ञानी होस्, विवेकी होस् भनेर तपाईँले त्यो छोरा ज्ञानी छोरा पाउनुहुन्छ त? कदापि पनि पाउनुहुन्न। त्यसकारणले गर्दा तपाईँले सुसंस्कारको बिउ चाहिँ सानैदेखि तपाईँको बच्चामा चाहिँ के गर्नु पर्यो भन्दाखेरि अभिप्रेरित गर्नु पर्यो। त्यसै गरी छोरी मान्छेलाई पनि सानैदेखि तिमी राम्रो हुनुपर्छ, तिमीले राम्रोसँग पढ्नुपर्छ, घरको काम साथसाथै तिमी भोलि देशको लागि, समाजको लागि निडर हुनुपर्छ, तिमीले चाहिँ आत्मनिर्भर हुनुपर्छ। तिमीलाई सानैदेखि एउटा छोरी मान्छेलाई गुड टच र ब्याड टच, राम्रो छुवाई र नराम्रो छुवाईको बारेमा सिकाउनुपर्छ र उसलाई चाहिँ आफ्ना हरेक कुराहरू, मनमा लागेका कुराहरू चाहिँ र सजिलैसँग अभिव्यक्त गर्न सक्ने एक किसिमको माहौल तपाईँले घरमा बनाइदिनु भयो भने कुनै पनि छोरी मान्छे आफ्नो पेरेन्ट्ससँग डराएर टाढा टाढा हुने अनि त्यसपछि गलत निर्णयहरू लिन पुग्ने हुँदैन। छोरी मान्छे होस् या छोरा मान्छे होस्, तपाईँले त्यो किसिमको प्रवृत्तिलाई चाहिँ आफ्नो घरमा चाहिँ भित्राउनु पर्यो। तपाईँले सबै कुरा आफ्नो पालोमा, मेरो पालोमा त यस्तो हुन्थ्यो, यसको पालोमा पनि यस्तै हुनुपर्छ भन्ने होइन। हरेक इन्डिभिजुअलको छुट्टा छुट्टै हुन्छ आफ्नो हेर्ने पर्सपेक्टिभहरू, उसको भोगाइका, ऊ हुर्किँदाका कुराहरू हरेक इन्डिभिजुअलको फरक फरक हुन्छ। त्यस कारणले गर्दा तपाईँले त्यो अहिलेको वर्तमान सिचुएसनलाई सोचेर चाहिँ आफ्नो बच्चालाई हुर्काउने गर्नुभयो, आफ्नो बच्चासँग नजिक हुने गर्नुभयो भने मात्र तपाईँ एउटा गुड पेरेन्ट्स बन्न सक्नुहुन्छ। तपाईँले मिठो खाना दिँदैमा, तपाईँले राम्रो स्कुलमा लगाउँदैमा तपाईँको बच्चा कहिले पनि संस्कारी हुँदैन, तपाईँको बच्चा कहिले पनि कल्चर्ड हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँले ध्यान दिनै पर्ने कुराहरू हो। तपाईँको बच्चाले कोसँग सङ्गत गर्दैछ, तपाईँको बच्चा के खाँदैछ, त्यो तपाईँको बच्चाले के लाउँदैछ, तपाईँले उसलाई हस्तक्षेप गर्ने होइन, तपाईँले उसलाई निगरानी गरेर उसलाई सही अनि गलतको फरकहरू छुट्याइदिनु भयो भने ऊ सानैदेखि एउटा संस्कारी बन्छ र भोलि गएर राष्ट्र निर्माणमा, समाज निर्माण र तपाईँ आफैलाई पनि उसले एकदमै धेरै के गर्छ भन्दाखेरि ऊ टच हुन्छ र ऊ एउटा असल नागरिक चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि हामी पेरेन्ट्स हुँदैछौँ भने पनि पेरेन्टहुड भनेको एकदमै रेस्पोन्सिबिलिटीले भरिएको एउटा प्रक्रिया हो। त्यस कारणले गर्दा यसलाई हेलचेक्राइ नल्याउँ। तपाईँले बच्चालाई जन्म दिनु, तपाईँले सोच विचार गरेर जन्म दिनुभएको हो। त्यो बच्चाले चाहेर यो संसारमा ऊ आएको होइन, तपाईँको चाहनाले गर्दा बच्चा आएको हो। त्यस कारणले गर्दा तपाईँले आफ्नो चाहना परिपूर्ति गर्दै गर्दा त्यो बच्चालाई जन्म दिँदै गर्दा उसलाई असल संस्कार दिनु, उसलाई चाहिँ यो अहिले समाजको बारेमा सिकाउनु, घर परिवारको बारेमा सिकाउनु र राष्ट्रका बारेमा सिकाउनु पनि तपाईँको दायित्व हो। तपाईँले राम्रो स्कुलमा लाउँदैमा, मिठो खाना दिँदैमा र राम्रो लुगा लाउँदैमा ऊ कल्चर्ड हुँदैन। त्यस कारणले गर्दा उसलाई कल्चरल भ्याल्युजहरू सिकाउनु, उसँग टाइम स्पेन्ड गर्नुहोस्, उसँग खेल्ने गर्नुहोस्, उसका भावनाहरू निकाल्ने गर्नुहोस्, उसलाई चाहिँ यति कम्फर्टेबल बनाउनुहोस् कि उसलाई भोलिका दिनमा गलत गर्दै गर्दा पनि उसले सजिलैसँग तपाईँलाई आएर एक्सप्लेन गर्न सकोस् र तपाईँले उसले गर्ने गल्तीहरूमा पनि तपाईँले यस्तो होइन है, यस्तो हो भनेर तपाईँले चाहिँ अम्ला उठाउने एक किसिमको तपाईँले माहौल बनाइदिनु भयो भने मात्र तपाईँको बच्चा के हुन्छ त भन्दाखेरि कल्चर्ड हुन्छ र भोलिका दिनमा उसले गर्ने विभिन्न क्रियाकलापहरूमा सुधार भएर आउँछ।